छु भने मैले चाहिँ एउटा नेपाल ब्याङ्कको चाहिँ इरानी ब्याङ्कको चाहिँ एउटा भिडियो राखेको थिएँ होइन। भिडियोमा चाहिँ कुनै कुनै एउटा ह्याकरले चाहिँ कुनै मान्छेसँग चाहिँ पैसा लुट्ने काम गरिरहेको रहेछ। हिजो मलाई एकजना मान्छेले चाहिँ नुवाकोटको मान्छेले चाहिँ मलाई फोन गरेर सजेसन दिनुभयो। यसको बारेमा चाहिँ मैले अलिकति back to my new vlog. दिउँसोको चाहिँ अहिले कति बजेको छ, लगभग 1:30, 12 बजेर 40 मिनट भएको छ। अहिले चाहिँ म बाहिर काममा गएर फेरि काममा भन्नाले बाहिर त्यो सोली हो कि के हो गर्न गएको थिएँ होइन। अनि त्यहाँ विश्व दाइ कहाँ सोली बनाउनु थियो। अनि त्यहाँ लगभग 10 बजेको थियो। अनि ब्याङ्कमा पनि अनि बाउको पैसा थियो मेरो खातामा चाहिँ। अनि त्यो खाताको पैसा चाहिँ बाउलाई चाहिँ अहिले क्यास दिएँ, बाउ गयो अहिले आफ्नो काममा होइन। अनि काममा चाहिँ अब जानु मन लाग्दैन अलिकति। आज पनि अहिले मैले खानासाना खाएँ होइन। खाना खाएपछि त भमिट आयो आज मलाई होइन। अनि भमिट आएर अनि यत्तिकै अब सुत्छु एकछिन, अनि यत्तिकै अब बाहिर पनि गर्छु होइन। अलिकति अहिले कहिले पनि भएको थिएन। अनि चिसो पानी नि खानु त खाएको थिएँ मैले चाहिँ, तर चिसो पानी त त्यति साह्रो चिसो थिएन। अनि चिसो नभएको कारणले गर्दाखेरि पनि अब के हो, अब तर हिजो अस्तिको बासी थियो क्या तरकारी, जस्तै हिजो अस्तिको चाहिँ चना छ, हिजो अस्तिको चाहिँ करेला चाहिँ बनाउनु भएको छ, अस्ति कहिले बनाउनु भएको थियो, आजसम्म थियो। अनि अहिले चाहिँ अनि त्यो खाएँ। अनि भात पनि चिसै थियो, अनि सबै कुराहरू चिसो थियो। अनि त्यसपछि खाना खाएँ। अनि त्यही तातो भनेको चाहिँ त्यही हो, अन्डा थियो, अन्डा खाएको थिएँ। अनि लास्टमा भोक लाग्यो भनेर फेरि अलिक थपेर खाएको। अनि त्यसपछि खाएर अनि यसो पानी खान्छु भनेको त वाटर सबै आयो। अनि त्यही भएर चाहिँ अनि अलिकति सन्चो नहोला जस्तो थियो, घ्यार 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 आएको छ होला तपाईँलाई होला। अनि अहिले बाहिर यत्तिकै बसिरहेको छु होइन। आज चाहिँ अब कतै जाने ब्लग पनि साइड पनि छैन। हिजो पनि अलिकति हचर दिइरहेको थियो, गाली गरिरहेको थियो। गाली गरेको कारणले गर्दा मैले अलिकति तपाईँहरूलाई ब्लग पनि इन्क्लुड त गरेको छैन होइन। अब वाइफाई अन गरेको छु, अब अलिकति एकछिन रेस्ट गर्छु, आराम गर्छु। अनि त्यसपछि अनि उठेर चाहिँ अनि कता कता के हुन्छ अनि तपाईँहरूलाई ब्लगमा चाहिँ इन्क्लुड गर्छु। अहिले चाहिँ ब्लग चाहिँ अब चाहिँ एकछिन रेस्ट गर्छु, आराम गर्छु, अनि तपाईँ भेटौँ है त। चाहिँ अहिले म रुममा बसिरहेको छु। अहिले रुममा उठेको छु, अहिले ठिक छ, अलिकति पेट चाहिँ अलिकति ठिक ठिक छ होइन। अब यहाँ रुममा बसिरहेको छु होइन। अब ब्लग पनि इन्क्लुड पनि हुन्छ होइन। अब टिभी सिभी ओपन गर्ने, टिभी हेर्ने, बस्ने। अनि अब यहाँ ल्यापटप चाहिँ ठ्याक्क अन गरेर राखेको छु। अनि त्यहाँ चाहिँ मेरो झोला हो, ल्यापटपको झोला। अनि यहाँ बसेर यो टेबलमा यहाँ बसेर टक्क यहाँ बसेर चाहिँ अनि यताउति गरेर यहाँ बस्छु म यहाँ चाहिँ होइन। रुममा चाहिँ म यत्तिकै हल्का उस गरेर बसेको छु। अलिकति सन्चो त त्यति साह्रो सन्चो छैन। अनि तपाईँहरूले चाहिँ धेरै फोके क्यामेरा चाहिँ अहिले मैले मोटो ब्लग गरेको छैन, सायद अब भोलि गयो भने मोटो ब्लग गर्नेछु होइन। हेरौँ let's see के कस्तो हुन्छ। मोटो ब्लग भयो भने चाहिँ मोटो ब्लग के कस्तो हुन्छ मोटो ब्लगमा चाहिँ अब हेरौँ। अब मोटो ब्लग जाने प्लानिङ छ कि छैन, प्लानिङ त अब खासै छैन। अब भए पनि अब अलिकति सार गरेर चाहिँ तपाईँहरूलाई पनि अपडेट गराउने छु होइन। अनि ब्लग चाहिँ होइन आजको दिन चाहिँ अब यस्तै छ, अब अरू दिन त केही पनि भएन। अनि तपाईँ एउटा इन्फर्मेसन चाहिँ के दिन गइरहेको छु भने मैले चाहिँ एउटा ब्याङ्कको चाहिँ इरानी नेपाल ब्याङ्कको चाहिँ एउटा भिडियो राखेको थिएँ। त्यो भिडियोमा चाहिँ कुनै कुनै एउटा ह्याकरले चाहिँ कुनै मान्छेसँग चाहिँ पैसा लुट्ने काम गरिरहेको रहेछ। हिजो चाहिँ मलाई एउटा मान्छेले चाहिँ नुवाकोटको मान्छेले चाहिँ मलाई फोन गरेर सजेसन दिनुभयो। यसको बारेमा चाहिँ मैले अलिकति भएन भरे उहाँलाई पनि त्यस्तै कुनै केस पऱ्यो भने चाहिँ प्लिज चाहिँ मेरो नम्बर मेन्सन हुन्छ होइन। अनि हिजो मैले त्यो भिडियोहरू मैले डिलिट गरेँ होइन। अनि त्यो भिडियोमा चाहिँ मेरो नम्बर मेन्सन गरेको रहेछ होइन। मेन्सन गर्दाखेरि इरर भनेर मैले देखाएको मात्र, तपाईँहरूलाई यस्तो हुन्छ देखाएको मात्र थिएँ। अनि त्यो मान्छेले चाहिँ यो तपाईँको नम्बरहरू चाहिँ इसिएममा पैसा हालिदिनु भनेर त तपाईँको नम्बर दिएको रहेछ भनेर चाहिँ उहाँले भन्नुभयो। अनि म चाहिँ सक भएँ एकछिन चाहिँ। अनि अब तपाईँले म नम्बर भने चाहिँ मैले तपाईँलाई हाल्नेछु। बाइचान्स कुनै कुनैको मान्छेको बाइचान्स कसैखेरि अब त्यो नम्बरमा आउन सक्छ होइन।
तपाईँहरू अलर्ट हुनु होला। यदि मेरो कोही मान्छेले चाहिँ मेरो नेपाल ब्याङ्कको चाहिँ मोबाइल नम्बर लिएर तपाईँहरूले अरूसँग पैसा चाहिँ नगर, तपाईँहरूले पहिला पैसा हाल्नुभन्दा अगाडि फोन गर्नु होला, रिङ गर्नु होला, कन्फर्म हो कि होइन, ताकि त्यो मान्छे हो कि होइन, त्यो लिने मान्छेको हो कि होइन, तपाईँहरू आफै डिपेन्डेन्ट गरेर बस्नु होला, आफै सेल्फ गर्नु होला है। मलाई चाहिँ होइन, तपाईँहरूले चाहिँ त्यस्तोमा नफस्नु होला। अथवा मेरो नम्बर अथवा कुनै कसैको नम्बरबाट चाहिँ इसिआइडीमा चाहिँ तपाईँहरूले चाहिँ त्यो मेन्सन कहिले गऱ्यो भने पनि तपाईँहरू अलर्ट हुनु होला भनेर चाहिँ मैले सूचना दिएको छु होइन। आज चाहिँ अब ब्लग चाहिँ आजको ब्लग चाहिँ यत्तिकै छ। अब अलिकति सन्चो भएको थिएन, आज चाहिँ भमिट गरेको थिएँ, त्यही भएर चाहिँ भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला। Thanks for watching, bye.